This is haunted house. School पनि छ, तर त्यो स्कुलमा चाहिँ स्टुडेन्ट नै छैन। यहाँभित्र चाहिँ के होला, घर जस्तो छ होला। Hello guys, welcome to our channel. तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, राम्रोसँगले बस्नुभएको होला। So first of all, thank you for watching our vlog. तपाईँहरूले यस्तो प्रिसियस टाइम निकालेर हाम्रो भिडियोहरू हेर्नुभएको छ, यसमा चाहिँ हामी एकदम धेरै एप्रिसिएट गर्छौँ। सो आज चाहिँ तपाईँहरूको लागि भनेर हामी इम टिन साई आइल्यान्ड आएको छौँ। यो आइल्यान्ड आउनुको चाहिँ मेन कारण चाहिँ यहाँ एकदम धेरै इन्ट्रेस्टिङ फ्याक्टहरू रहेछ। इन्ट्रेस्टिङ फ्याक्ट भन्नाले चाहिँ यो आइल्यान्डमा चाहिँ कोही पनि बस्दैन रहेछ क्या। 19th सेन्चुरीमा चाहिँ ह्याक्का चाइन कम्युनिटी, जुन चाहिँ ओरिजिनेट चाहिँ नर्थ चाइनामा भएको थियो, तर उनीहरू चाहिँ माइग्रेट गरेर साउथ चाइनामा आएको रहेछ। सो यही माइग्रेसनको सिलसिलामा चाहिँ उनीहरू पनि यो आइल्यान्ड आएको रहेछ। अनि यहाँ आएर चाहिँ उनीहरूले फार्मिङ अनि साल्ट फिल्ड फार्मिङ पनि गर्नु थालेछ। सो हिम टिम भनेको चाहिँ इङ्ग्लिसबाट नै साल्ट फिल्ड भन्ने रहेछ क्या। सो तर बिस्तारै 1960s पछाडि चाहिँ यहाँको भिलेजर्सहरू चाहिँ लाइक बेटर लिभिङको लागि हङकङ आइल्यान्ड भनेपछि मेन सिटी एरियामा चाहिँ मुभ अन भएछ। सो 1990s पछाडि चाहिँ कोही पनि बस्दैन। गर्मी भयो, घाम भयो, छाता आउनु आँटेको। त्यो प्योर सल्ट होला है।
डुप्लिकेट सल्ट कस्तो हुन्छ?
तपाईँलाई थाहा होला नि डुप्लिकेट सल्ट। यहाँ पनि के छ? ओ, त्यो फोटोहरू हेर्नु न त्यहाँनिर पहिलानिर।
यो 1967 होइन?
हेर्न सक्छौँ, यो सेन्ट जोसेफ च्यापल हो। यो चाहिँ फादर जोसेफ फ्रन्डमेन्स, जो चाहिँ उहाँ चाहिँ अस्ट्रेलियन प्रिस्ट हो। सो उहाँ चाहिँ 1879मा हङकङ आउनुभएको थियो अनि उहाँहरूले चाहिँ यो चर्च बिल्ड गर्नुभएको थियो। सो 1890मा चाहिँ यो लगभग सबै बनिसकेको रहेछ क्या। यो चाहिँ हङकङको एउटा कल्चरल हेरिटेज साइट हो। अनि यहाँ चाहिँ युनेस्कोले 2005मा एसिया पेसिफिक अवार्ड पनि यसले पाइसकेको रहेछ क्या यो चर्चले। फादर जोसेफ फ्रेन्डिमेन्स, उहाँको चाहिँ मूर्ति हो क्या, स्ट्याचु। उहाँले चाहिँ, मैले के सुनेको थिएँ भने उहाँले चाहिँ चाइनामा राम्रो राम्रो काम गर्नुभएर चाहिँ हुन्छ नि, उनीहरू उहाँको चाहिँ स्ट्याचु बनाएको रहेछ कि। यहाँ पनि लेखेकै रहेछ नि त फेरि। ओ, उहाँले भन्नुभएको।
Cross sign.
हो, त्यहाँ पनि छ। ठुलो रहेछ है।
यो भरे घर चाहिँ पहिला नैको होला। के छ है?
सेम हरर हाउस के, हन्टेड हाउस। ओ, त्यो उयो पनि छ नि बत्ती।
है? आउने, आउने, आउने। यो चाहिँ पहिला नैको यो खाना बनाउने ठाउँ होला क्या है?
किचन, ए, है। ए, दाउराको होला नि, होइन? यस्तो बालेर के हो? हो, कति धेरै पुरानो होला यो घर त। This is haunted house.
हामी चाहिँ माथि जाँदैछु, हेरौँ के के रहेछ माथि है।
यसरी को को बसिरहेको छ अरे क्या त्यहाँनिर। ए, राम्रो है।
यो चाहिँ I think bedroom हुनुपर्ने होइन?
त्यो जापानिजहरूको हुन्छ नि त्यस्तै छ है, यस्तो ढोकाहरू क्या स्लाइडमा। राम्रो ठुलो खालको रहेछ है घर चाहिँ, यस्तो कमिटी।
Let's see what's outside, eh?
We.
ढोका पनि कस्तो कराएको है हेर्न। उही
यो नुहाउने ठाउँ चाहिँ होइन, सावर यहाँको स्टेयर्स केस पनि छैन, किराहरू।
हामी त्यहाँ गएको थियौँ, त्यहाँदेखि हामी हिँड्दै हिँड्दै। सो यो चाहिँ हामी देख्न सक्छौँ, यसलाई चाहिँ जेड गिर्डल ब्रिज भन्छ। यो ब्रिज चाहिँ अर्को आइल्यान्ड, त्यसको नाम चाहिँ कौसाई चौ आइल्यान्ड हो। सो त्यो आइल्यान्डलाई चाहिँ कनेक्ट गर्दो रहेछ। पहिला पहिला त्यो ह्याक्का भिलेजर्सहरूको लागि चाहिँ ट्राभल गर्नु सजिलो होस् भनेर उनीहरूले चाहिँ पहिला नै यो ब्रिज बनाएको रहेछ 1950s बेलामा। सो अहिले टुरिस्टहरूको लागि चाहिँ यहाँ आएर एक्सप्लोरहरू गर्छ क्या, टुरिस्ट डेस्टिनेसन प्लेस चाहिँ भनौँ।
I think about you all the time. You got me loose. My heart was troubled. I'm fine.
एकछिन बसेको
कस्तो भइरहेछ? एकछिन बसेको।
ओपर गर्मी घाम लाग्यो।
उसलाई मैले 5 मिनट ब्रेक दिएको, साह्रै गएको, साह्रै थाक्यो।
अनि त्यो 5 मिनट्सको ब्रेकमा तपाईँले पनि फाइदा उठाउनु भएन।
कुरै गर्ने भए म पनि थाकेको छु, त्यही भएर उसको न्युमा म पनि बस्दिएको नि आज। अहिले यहाँबाट चाहिँ हामी प्रवेश अहिले चाहिँ हामी समुद्रको छेउमा के मायामी होइन, अहिले चाहिँ हामी ग्रेभयार्डमा आएको छु। त्यत्तिकै एक्सप्लोर गर्नुको लागि, त्यस्तो खासै केही स्पेसल त छैन नि होइन, ठिकै हो।
यो I think पहिला नै मान्छे भिलेजर्सहरूको होला, तर मान्छेहरू चाहिँ आउँदो रहेछ क्या यहाँनिर।
छाता किन ओढेको भन त? छाता अनि घामै लागेको छैन त।
घाम
ए घाम अलिअलि मात्रै छ त, सबै छोड्छ तर उसले छाता छोड्दैन आज चाहिँ।
हो, ओभर धेरै गर्मी छ। खै यहाँदेखि के छ, यतिमै एन्ड होला है। यहाँभित्र चाहिँ के होला, घर जस्तो छ होला, जानु मिल्छ नि।
कुन होइन, यहाँभित्र चाहिँ उयो हुन्छ, मान्छेहरूको फ्यामिलीहरूको क्या एसेस राखेको हुन्छ क्या।
ओ यस यस, भित्र पट छ नि। अँ मैले पनि एउटा फिल्ममा हेरेको। सो है आइल्यान्ड चाहिँ निकै नै रहेछ ठुलै।
राम्रो छ।
जाऊँ। ए सायद यस्तो होला क्या, यहाँदेखि पानी आएर चाहिँ होइन, I think उनीहरूले यहाँ रिजर्भर बनाएको होला, अनि यहीँबाट चाहिँ साल फार्मिङको लागि क्या। त्यहाँ देख्न सक्छौँ त्यहाँ मान्छेहरू। यो चाहिँ मैले आर्टिकलमा पढेको थिएँ होइन, यो चाहिँ जब मान्छेहरू यहाँ छोडेर गयो नि तब चाहिँ यहाँनिर सबै टोटल्ली स्टप भएको रहेछ। 2013मा चाहिँ यहाँ हङकङको एक्जिक्युटिभ लिडर क्यारी ल्यामले चाहिँ फेरि यो ठाउँलाई चाहिँ फेरि साल्ट फार्मिङको लागि फेरि सुरु गरौँ भनेर चाहिँ 2013देखि फेरि स्टार्ट गरेको रहेछ क्या साल्ट फार्मिङको लागि। मजाको बाटो बनाएको है ट्याक्क त्यो साल्ट फार्मिङ जानुको लागि।
ठाउँ यो कोरोनाले गर्दा बन्द रहेछ क्या सल्ट।
ओ म बन्द अरे। कोरोनाले गर्दाखेरि त कति धेरै ठाउँहरू बन्द रहेछ है।
हो धेरै, आज त कति 3टा ठाउँ जति घुम्नु पाइनँ हामी।
हजुर, त्यो एक्जिबिसन सेन्टर पनि साल्ट फार्मिङ भइहाल्यो।
हजुर,
अनि यहाँ गाइस यहाँ स्कुल पनि छ, तर त्यो स्कुलमा चाहिँ स्टुडेन्ट नै छैन, अब कोही नबसेर त्यो स्कुल पनि हामी जानु पाएन।
वा what a joke.
गर्मी महिनामा गर्मीमा ठन्डा ठन्डा बरफ खाने,
कस्तो घिनलाग्दो भनेको तिमीले। अलिक राम्ररी, अलिक राम्ररी, ल वान मोर टाइम।
गर्मीमा ठन्डा ठन्डा बरफको गोला खाने।
गोला खाने
उयो भयो।
के अरे ठन्डा ठन्डा के अरे ठन्ड के अरे ठन्डी ठन्डी मे
ए हिन्दी होइन। गर्मी गर्मी महिनामा चिसो चिसो कुल्फी खाने।
कुल्फी तँलाई भन्छ भने चाहिँ आइसक्रिमलाई कुल्फी भन्छ।
आइसक्रिमलाई कुल्फी भन्दैन, त्यो आइसमा चाहिँ फ्लेभर हालेर कुल्फी भन्छ हौ।
बाई गसाई बाई।
बाई। सो गाइज हामीले सबै यो भिलेजहरू घुमिसक्यौँ। सो यहाँनिर घरहरूमा भित्रभित्र केही पनि रहेन रहेछ, अनि सबै भत्केको चिजहरू रहेछ। कति धेरै घरहरूमा चाहिँ रेनोभेट गर्दै रहेछ। सो हामीले चाहिँ यहाँ एउटा मान्छेलाई सोध्यौँ कि साँच्चीकैको यो चाहिँ कोही बस्दैन भनेर, तर उसले चाहिँ के भन्यो भने यहाँ चाहिँ फेरि जम्मा जम्मी 50जना चाहिँ बस्छ अरे, तर मोस्ट अफ देम चाहिँ विकेन्ड्सको बेला मात्रै आउँछ अरे। यहाँनिर अब हुन्छ नि रेस्टुरेन्टहरू छ, अनि त्यही भएर पब्लिक होलिडे अनि विकेन्ड्सहरूमा टुरिस्टहरूको लागि चाहिँ आउँदै रहेछ उनीहरू चाहिँ। अनि फेरि उनीहरू ब्याक टु साइखुङ जाँदो रहेछ। सो तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ। यहाँ साइखुङ तपाईँहरू यहाँ हङकङ आउनुपर्छ भने साइखुङदेखि यो फेरी लिएर आउनु सक्नुहुन्छ। सो हाम्रो फेरी पनि आयो, हामी जुन फेरीमा गएको थियौँ त्यही फेरी लिनु आउँछ। अनि लास्ट फेरी चाहिँ 5 बजेतिर हो। सो एकजना बराबर $50 हो, त्यो चाहिँ आउनु जाने खर्च हो क्या। सो गाइज कोही धेरै आवाज आइरहेछ है, सरी फर डिस्टर्ब होइन। अब